गाइज म चाहिँ यतिखेर यो मैदरतिर आएको छु है। एकछिन यहाँ जिग्रीलाई रेस्ट दिनु पर्यो। परदेशमै जान्छ कि जवानी सोचिरहेछु, माया र पैसामा कुन बेइमानी सोचिरहेछु। पहिलो ट्रिप लिएर यता मैदर आएको छु है। मैदरमा पहिलो ट्रिपमा मैले कति 15 रियल कमाएको छु है। Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटी सुरु गरिसकेको छु। म पहिलो ट्रिप लिएर यता मैदर आएको छु है। मैदरमा पहिलो ट्रिपमा मैले कति 15 रियल कमाएको छु है पहिलो ट्रिपमा। अब let's see कता कता के के हुन्छ, म आजको नि अपडेट गर्ने छु। तपाईँहरू हिजोको भिडियो गएर हेर्नु होला होइन। हिजोको भिडियो एकदम दमदार बनेको छ, बालापनदेखि जवानीका कुरा होइन। त्यहाँभित्र चाहिँ आफ्नो बालापनको यादहरू तपाईँलाई ताजा गराउने छ होइन। हिजोको भ्लग गएर हेर्नु होला। र आजको भ्लग के कस्तो हुन्छ सबैले सपोर्ट गर्नु होला। अब म कता कता पुग्छु, के के गर्छु, म सबै दिनभरिको अपडेट दिने नै छु हजुरहरूलाई है। अब यसरी नै होइन एक अर्कामा हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यस्तै छ गाइज, आज पनि हावा एकदमै चलिरहेको छ बाहिर होइन। हावा र धुलोसहितको हावा चलिरहेको छ। त्यसले गर्दाखेरि अलिकति बाहिर बसेर भिडियो बनाउने वातावरण पनि छैन आज पनि होइन। त्यही भएर भित्रैबाट सायद भिडियो आज सुट हुन्छ होला सबै भिडियोहरू। बाहिर मिल्यो भने, हावा यसो कम भयो भने बाहिर पनि यसो मैले सुट गर्नेछु। यस्तै छ गाइज। ल अब दिनचर्या चलिरहेछ, ट्याक्सी ड्राइभरको दिनचर्या यस्तै त हो नि होइन, चलाउनु नै पर्ने छ होइन। जिन्दगी यस्तै हो, कुदाइरहने हो बाँचुन्जेल होइन। अब कुदाउनु नै पर्ने रहेछ, यस्तै छ, चलिरहेछ वर्षौँदेखि होइन, यसरी नै चलिरहेछ। अब के के हुन्छ ल म फेरि कता कता पुग्छु, के के गर्छु, म हजुरलाई अपडेट अवश्य पनि गर्नेछु। गाइस सबैजनाले मिस्टर उदासी भ्लगलाई एकदम माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। See you guys. Guys अनि आजको टपिक भनेको चाहिँ माया र पैसामा कुन ठुलो भन्ने हुन्छ है। त्यो विषयमा म चर्चा परिचर्चा गर्ने नै छु होइन। अहिलेसम्म भनिन्छ नि मान्छेहरू माया ठुलो कि पैसा ठुलो भनेर दुनियाँमा अझै पनि होइन चलिराखेको हुन्छ होइन। हरेक कुराहरू हरेक मान्छेले हरेक मायाको विषयमा कसैले व्याख्या विश्लेषण गर्छ भने कसैले पैसाको विषयमा व्याख्या विश्लेषण गर्छ होइन। माया नै ठुलो हो या पैसा नै ठुलो हो भन्नेहरू निस्किन्छ नि त। त्यही विषयमा म चर्चा परिचर्चा गर्नेछु। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरेर अवश्य पनि मलाई चाहिँ भन्नुहुनेछ है। आजको टपिक भनेको माया र पैसामा कुन ठुलो भन्ने हुन्छ है। सबैजनाले सुनेर एकदमै साथ दिनु होला, कमेन्ट गर्नु होला। हजुरहरूलाई के लाग्छ, हजुरहरूको विचार के हो, माया ठुलो कि पैसा ठुलो होइन? त्यो विषयमा एकदमै हजुरहरूले कमेन्ट जरुरी छ। आजको चाहिँ होइन टपिक चाहिँ मेरो यो हुनेछ। सबैजनाले सुनेर साथ दिनु होला है त। See you guys. Hello guys, म चाहिँ यतिखेर यो इजगावा जाने बाटोतिर छु है। यो यताबाट चाहिँ यता माथि इजगावातिर जान्छ होइन, यता तल चाहिँ दोहा जान्छ, यो रोड दोहा जोडिन्छ सिधै होइन। यो पार्क चाहिँ यो ठुलो छ, यो पार्क बेलुकाखेरि चाहिँ इभिनिङ गर्नको लागि यो पार्क चाहिँ ठुलो छ, बेलुकाखेरि इभिनिङ वाक गर्नको लागि या मर्निङ वाक गर्नको लागि चाहिँ एकदम राम्रो छ। यो साइकलिङ लेन हो है, यतापट्टि वाकिङ लेन पनि छ। यस्तै छ यताको चाहिँ। आजको चाहिँ मेरो जुन टपिक थियो माया र पैसामा कुन ठुलो भन्ने होइन, त्यसमा हल्का चर्चा परिचर्चा गर्छु भनेको थिएँ। हुन त संसारमा होइन विज्ञ विज्ञ मान्छेहरू छन्, अहिलेसम्म यसको होइन व्याख्या सही रूपमा गर्न सकेका छैनन्। म नाथेले के नै गर्न सकौँ नभएर होइन, तैपनि म हल्का यसको विषयमा चाहिँ हल्का परिचय हल्का चर्चा गर्छु होइन। तर पनि मैले यो विषयमा चाहिँ हल्का चर्चा परिचर्चा गर्नेछु, जति आफूले जानेको छु, जति आफूले बुझेको छु होइन, हल्का व्याख्या गर्ने नै छु है। यस्तै छ यताको चाहिँ हल्का हावा चाहिँ अलि आज धेरै नै चलेको छ, 2-3 दिन भयो हावाले गर्दाखेरि अलिकति आवाज कस्तो आउँछ होइन। यस्तै छ है। म यता हल्का जान्छु है त, यता गएर चाहिँ हल्का भिडियो सुट गर्नु पर्यो। अब घाम त टाउकै माथि छ होइन। कसैले नासालाई यसो खबर पुऱ्याइदिनु भनेको अस्ति नै भिडियोमा कसैले पनि पुऱ्याउनु भएन क्या अहिलेसम्म होइन। टाउकै माथि घाम छ यो खाडीतिर चाहिँ होइन। यस्तै छ यताको चाहिँ। म हल्का यता यो रुखको छेउमा गएर चाहिँ गर्ने भनेको, फेरि यता नि गाडीको आवाज अलिक धेरै नै रहेछ है। Let's see, हेरौँ के हुन्छ। यो इजगावा जाने रोड भयो।
यताबाट तल चाहिँ यो उता जान्छ, दोहातिर जाने है। यस्तै छ यो चिल्ला सडकमा चिल्ला गाडीहरू सरर गुडेका छन् है। यो गाउँघरतिर पाइने यो के भन्छ सक्खरखण्ड पनि रहेछ है यहाँ त। सक्खरखण्ड, यो सक्खरखण्ड यो हलेदो हो कि यो के हो? यो हलेदो जस्तो बेसार जस्तो छ, के हो होइन थाहा भएन। यो रुख पनि के को थाहा भएन, रुख पनि यस्तो छ है, के को रुख हो यो? यो रुखको घाँस झारेर बाख्रा हालिदिनु भए कस्तो पिरोएर खान्थ्यो होला है। यस्तै छ है। अब यो थाहा भएन रुख के को हो, जे को रुख भए पनि छहारी दिएको छ, यही ठुलो कुरा हो है। परदेशमै जान्छ कि जवानी सोचिरहेछु, माया र पैसामा कुन बेइमानी सोचिरहेछु। गाइस फेरि पनि म आइसकेको छु। मेरो यो गजलको शेर हो होइन, मैले लेखेको गजलको एउटा शेर मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यो शेरसँगै म यो माया र पैसाको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। म आजभन्दा केही वर्ष पहिला म सोच्ने गर्थेँ कि होइन, माया भनेको माया हो होइन, पैसा भनेको एउटा आवश्यक पूर्ति गर्ने साधन मात्रै हो, माया बिना त संसार अधुरो छ म सोच्ने गर्थेँ कि। तर म केही कुराहरूमा चाहिँ गलत पनि रहेछु त्यो समयमा होइन। म सोच्ने गर्थेँ माया, फ्यामिलीको माया छ र त हामी पैसा कमाउनको लागि होइन विदेश भासिएका छौँ या स्वदेशमै हामीले दिनरात खटेर काम गरेर पैसा कमाइरहेका छौँ होइन। यदि फ्यामिलीको माया नै हुन्थेन भने त हामी किन काम गर्थ्यौँ र? फ्यामिलीको माया छ र त फ्यामिलीलाई होइन, आफ्नो फ्यामिलीलाई सुख शैलमा राख्नको लागि भनौँ या होइन मिठो मसिनो खुवाउनको लागि भए पनि हामी खटिरहेका छौँ, काम गरिरहेका छौँ जस्तो लाग्थ्यो कि। तर त्यो नै 100% होइन रहेछ होइन। जिन्दगीलाई बुझ्दै जाँदा होइन, समय र परिस्थितिलाई झेल्दै जाँदा होइन, अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरूलाई होइन सामना गर्दै जाँदा चाहिँ पछि थाहा भयो कि होइन, माया भनेको माया हो, पैसा भनेको पैसा हो होइन। माया आफ्नो ठाउँमा छ, पैसा आफ्नो ठाउँमा छ कि होइन। पैसालाई चाहिँ केही होइन भनेर माया ठुलो भन्न मिलेन, मिल्दै मिलेन के होइन। किनभने जब तपाईँसँग पैसा छैन नि, तपाईँका आफ्नाहरू पनि होइन आफ्ना हुँदैनन् के होइन। जब तपाईँसँग पैसा छैन तपाईँलाई गरिने व्यवहारै अर्को हुन्छ होइन। तपाईँलाई जब तपाईँसँग पैसा छैन तपाईँलाई आफ्नाहरूले त हेप्छन् हेप्छन् होइन, तपाईँको आफ्नै खल्तीले पनि तपाईँलाई गिज्जाउँछ के। कहिलेकाहीँ थाहा हुन्छ नि तपाईँलाई, यस्तो हुन्छ नि खल्ती किन यस्तो भयो भने गिज्जाएको हो क्या तपाईँलाई। तपाईँसँग खल्तीमा पैसा छैन भने खल्ती यस्तो हुन्छ के होइन, तपाईँलाई गिज्जाएको यस्तै हो होइन। जब तपाईँसँग पैसा छ, तपाईँ अलिकति कमाउने हुनुहुन्छ, ठाउँ ठाउँमा घर छ, घडेरी छ, दुनियाँ छ भने तपाईँलाई सबैले हाई हाई गर्छन्। कहिले नबोल्ने मान्छेहरू पनि हाई हेल्लो गर्छन् होइन, कहिले नबोल्ने साथीहरू पनि होइन बोल्न खोज्छन्। यस्तै हो होइन। जब तपाईँसँग पैसा छैन, तपाईँसँग केही छैन भने नि सबै साथीभाइहरू पनि टाढा टाढा हुन्छन् होइन। यस्तै हो। यो मेरो मात्रै कुरा गरेको होइन है, मैले आम मान्छेको कुरा गरेको। हरेक मान्छेलाई हुने होइन पर्ने यही नै हो होइन। पैसा सब चिज होइन, तर पैसा सब चिज पनि हो के होइन। एउटा भोको पेटले होइन बजारमा गएर केही खानु पर्यो भने कसैलाई गएर साउलाई साउनीलाई, साउनी हजुरको त एकदमै माया लाग्छ, साउजी हजुरको त मलाई एकदमै माया लाग्छ भनेर उसले खानेकुरा दिँदैन के। पहिला तपाईँले पैसा दिनु पर्यो होइन, तपाईँलाई उसँग माया होस् नहोस् होइन, तर पैसा दिएपछि तपाईँले खानेकुरा पाउनुहुन्छ के होइन। मायाले भोको पेट भरिँदैन होइन, मायाले भोको पेट भरिँदैन। त्यही भएर यस्तै हो, यो माया र पैसा भन्ने चिज छ नि, यो आफ्नो ठाउँमा दुइटै उस्तै हुन् होइन। कसैलाई सानो कसैलाई ठुलो भन्नै मिल्दैन। पैसाले सबै थोक किन्न सकिँदैन, ठिक छ, पैसाले सबै थोक किन्न सकिँदैन, तर पैसा भन्ने कुरो पनि एकदमै जरुरी चिज हो। जस जसलाई परेको हुन्छ, जस जसले भोगेको हुन्छ होइन, उसले बुझेको हुन्छ, अनुभव गरेको हुन्छ। यस्तै हो, माया भन्ने कुरो पनि चाहिन्छ, जसले आफ्नो फ्यामिलीबाट माया पाएन हैन, आफ्नोहरूबाट माया पाएन, भनौँ समाजबाट माया पाएन भने ऊ विरक्तिन्छ, एक्लोपन महसुस गर्छ हैन, ऊ डिप्रेसनमा पुग्ला हैन। त्यही हो गाइस, अब यो माया र पैसा भन्ने कुरो भनेको चाहिँ यस्तै हो हैन, चलिरहन्छ संसारमा हैन। बाँचुन्जेल चाहिन्छ, आवश्यक पर्छ, पैसाको ठाउँमा पैसा आवश्यक पर्छ। भोलि बुढा भएका बुवा आमालाई बिरामी पर्दा हस्पिटलमा गएर त्यसै उपचार हुँदैन पैसा नभइकन हैन। कसैलाई माया गरेर मायाले कसैले कसैलाई केही गर्नेवाला छैन जबसम्म तपाईँ खोल्दिया पैसा छैन हैन, केही हुनेवाला छैन। त्यताबाट पनि बुझ्नुपर्ने हुन्छ हैन। यस्तै हो, सबै कुराहरूलाई मिलाएर अगाडि बढाउनु पर्ने हुन्छ। संसारमा सबै चिजहरूको आवश्यक आफ्नो महत्त्व छ हैन। के के हुन्छ म फेरि पछि पनि अपडेट गर्नेछु। ल गाइस, सी you अहिलेलाई। गाइज म चाहिँ यतिखेर यो अझै जियातिर छु है, सनायातिर कस्टमर लिएर गएको थिएँ, त्यताबाट टिप लागेन अनि फेरि यता आएर बसेको छु। अब यताबाट के हुन्छ हेरौँ, यताबाट लागेन भने भिलाजियोतिर तेर्सिनु पर्ने हुन्छ। यस्तै छ गाइज दिनभरिको होइन, भागदौड चलिरहेछ। बल्ल पेट्रोलको पैसा आयो, 60 रियल भयो ओभरमा। गाइज म भनेको चाहिँ यतिखेर भिलाजियोतिर जाँदैछु है। यता गएपछि अब के हुन्छ। अझै जिया बस्दा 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 ओभरले टिपै दिएन है, त्यही भएर म यता भिलाजियोतिर अब छिरेको छु। Let's see हेरौँ है यताबाट बुकिङ कता दिन्छ। गाइज म चाहिँ यतिखेर यो मैदरतिर आएको छु है। एकछिन यहाँ जिग्रीलाई रेस्ट दिनु पऱ्यो होइन, रेस्ट एकछिन चाहिँ दिनभरि कुद्दा कुद्दा थाकेको छ, एकछिन चाहिँ इन्जिन अफ गरेर रेस्ट दिएको छु। आफू नि एकछिन यो खुट्टा तन्काउनु पऱ्यो। माहौल यहाँ एकदम ठिक छ अहिले, शीतल शीतल छ बेलुकाखेरि है, घाम अस्ताइसकेको छ। बेलुकाखेरि चाहिँ शीतल छ। एकछिन यसो यहाँ टिप नलागेको बेलामा चाहिँ एकछिन यसरी वाक गऱ्यो भने चाहिँ आफूलाई पनि हल्का फ्रेस भइन्छ भनेर चाहिँ म यतापट्टि हल्का वाक गर्ने ठाउँ रहेछ, यता हिँडिरहेको छु है। यस्तै छ यताको माहौल। यता पैसा कुदिरहेछन्, यी सबै पैसा कुदेका हुन् क्या। यस्तै छ हावा चाहिँ, खासै चिसो छैन, तातो तातो छ, यत्तिको हावा चल्छ, यत्तिको हावा चाहिँ पचाउनु पर्छ होइन। यस्तै छ यताको पनि एकदमै कुल माहौल छ है, माहौल चाहिँ कुल छ। बेलुका फेरि यसो हिँड्नको लागि यता होइन, फ्रेस हुनको लागि चाहिँ जस रमाइलो छ ठाउँ, यस्तै छ। अब एकछिनमा फेरि झिमिक्क रात पर्छ होइन। अब त्यही माया र पैसामा कुन ठुलो भन्ने मैले भिडियो सुट गरिसकेको छु अघि नै है, अब भिडियो बनाइसकेको छु। अब त्यही नै हो, धेरै कुरा त हामी यस्तो होइन भुइँ मान्छे, हामी यस्तो नाथेले के नै गर्न सकिन्छ र, अलिअलि आफूले बुझेको, आफूले जानेको, आफूले दिमागले भ्याए जति कुरा होइन मैले राखेको छु। यस्तै हो, तपाईँहरूको पनि कमेन्ट राख्नु होला गाइज। बाँकी त जिन्दगी चलिरहेको छ, चलाउनु नै छ होइन, जसो तसो। ल अब फेरि यताबाट म कता कता पुग्छु, के के हुन्छ अपडेट गर्ने नै छु। See you soon. Guys म चाहिँ यतिखेर एयरपोर्ट आएको थिएँ है, भर्खरै एयरपोर्टको टिप छोडेर अब निस्किँदैछु यहाँबाट। कति रातिको 12 बजेर 2 मिनट गयो है। गाइज म चाहिँ यतिखेर रुमतिर आइसकेको छु है, म यहाँ पार्किङमा आइपुगेँ। आजको कमाइ भनेको चाहिँ जम्मा 200 भयो है। 200मा 50को पेट्रोल हाल्यो होइन, 50को पेट्रोल हाल्यो। मसँग अहिले हातमा कति 130 रियल छ है, 20 रियल चाहिँ क्रेडिट गयो। यस्तै छ है आजको कमाइ भनेको चाहिँ। आजको कमाइ यति नै छ है। आजको कमाइ भनेको 50 50 100 110 20 30 130 है, 130 रियल हातमा पर्यो होइन, 130 हातमा पर्यो, बाँकी क्रेडिट गयो होइन। आजको कमाइ भनेको चाहिँ यति नै भयो है गाइज। ल आज कमाइ चाहिँ यही नै हो, आज कमाइ यस्तै छ। अब टिप खासै लाग्दैन, अब मान्छेहरू सबै भ्याकेसन गइसक्यो जस्तो लाग्छ होइन, टिप चाहिँ खासै लागेको छैन। त्यही भएर चाहिँ अब चाहिँ यो 2 महिना चाहिँ यस्तै हो, 150 200 कमाउने हो। एकदमै गाह्रो छ यो 2 महिना चाहिँ, एकदम गाह्रो छ है। ल गाइज, ल फेरि भोलि पनि म नयाँ भ्लग लिएर आउने नै छु। सबैजनाले सपोर्ट गरेर माया गरेर होइन साथ दिनु होला भन्न चाहन्छु। See you guys, see you tomorrow, bye bye.